अब चाहिँ हामी चाहिँ लागि भोक लाग्न थालिसक्यो। सुलीथान पुगेर आयो साथीहरू। अब चाहिँ यो चाहिँ माने भन्ज्याङ है त साथीहरू। तल्लोको गाउँलाई चाहिँ साथीहरू धार्ने भन्छ है त, धार्ने गाउँ है त तल्लोको गाउँ चाहिँ। यहाँ चाहिँ त्यहाँको मान्छेहरूको गोठहरू है त साथीहरू। अब हामी माथि पुग्नु भने चाहिँ ऊ माथिको त्यो चुली डाँडा हो होइन। अब यहाँदेखि चाहिँ स्टार्ट हुन्छ हाम्रो चाहिँ सिलामसाक्मा पथमार्ग है त साथीहरू। यहाँ चाहिँ काम गर्दै हुनुहुँदो रहेछ। अझै यो चाहिँ अझै बनाउँदै हुनुहुँदो रहेछ है त साथीहरू। यो चाहिँ साथीहरू अब अलिक दिनपछि चाहिँ उद्घाटन हुन लागेको छ अरे त साथीहरू। अलिक दिन पछाडि यसको उद्घाटन हुन्छ अरे। हामी चाहिँ अब लाग्यौँ है त। यो सिलामसाक्मा पथमार्ग है त साथीहरू। चाहिँ यस्तो राम्रो बनाउनु भएको रहेछ है त अहिले चाहिँ साथीहरू। तपाईँहरूले देख्नु सक्नुहुनेछ। ओहो, साथीहरू, हामी चाहिँ पहिला चाहिँ यो बाटो चाहिँ खुलाउनु भएको थिएन नि त, त्यही भएर पर त्यो डाकबुरुङ भन्ज्याङदेखि चाहिँ मासतिर मासतिर जङ्गलकै बाटो माथि माथि हुँदै जान्थ्यौँ। तर जे होस् अहिले चाहिँ यो पथमार्ग बनाउनु भएको रहेछ, त्यही भएर एकदमै सजिलो बनाइदिनु भएको छ है त साथीहरू। एकदमै राम्रो छ है त साथीहरू यो ठाउँ चाहिँ। तपाईँहरूलाई पनि घुम्न आउनु इच्छा भएमा आउनु सक्नुहुनेछ। यावाची यावाची चुलीतर्फ जाँदैछौँ है त साथीहरू हामी चाहिँ। आमा, सास बढेर त। यो पथमार्ग चाहिँ साथीहरू सबै माथि चुली पुगिन्जेलसम्म बनाउनु भएको रहेछ अरे है त। यहाँ भन्दै हुन्छ हाम्रो दिदीले। अमला गलियो बहिनी।
गलियो त दिदी।
ओहो, राम्री राम्री मायाहरू, शिवजीहरू कता छन्, पार्वतीहरू यता छन्।
शिवजी त छोइरहेको।
यहाँ चाहिँ अब मेरो मात्रै शिवजी आउनुभएको छ, अरूको सब शिवजीहरू चाहिँ कोही कता कोही कता हुनुहुन्छ है त साथीहरू। मेरो शिवजी चाहिँ आगे आगे हिँड्दै हुनुहुन्छ। ओहो, गलियो। जति माथि माथि आयो त्यति चिसो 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 हुँदै जाँदैछ है त साथीहरू। यता त एकदमै चिसो हुन्छ नि त, लेक हो नि त यता, चिसो हुन्छ। तर हामी चाहिँ हिँडेर चाहिँ गलेर चाहिँ गर्मी भएको हो, नभए त जाडो हुन्छ नि साथीहरू यता त। चिसो चिसो हुँदैछ। जे होस् एकदमै रमाइलो भइरहेछ है त साथीहरू। आज कति वर्ष पछाडि चाहिँ यहाँ आउन पाउँदा चाहिँ म चाहिँ एकदमै धेरै खुसी छु है त साथीहरू। आउनु मन चाहिँ साथीहरू मलाई पहिल्यैदेखि थियो कि, तर बस आइरहेको थिइनँ कारणवश। तर जे होस् हामीले सल्लाह गरेर प्लानिङ गरेको चाहिँ 3 विक्स भयो, आज बल्ल बल्ल सक्सेस भएर हिँडेको छ भने त हामीहरू चाहिँ अझ माथि चुली गएर म त्यहाँको भ्यू चाहिँ देखाउँछु है त हजुरहरूलाई। आम्मामा। जाने क्रम चाहिँ एकदमै जारी छ है त साथीहरू हाम्रो चाहिँ। पहिला त सानो गोरेटो बाटो हिँड्नु पर्थ्यो साथीहरू, अहिले चाहिँ पथमार्ग बनाइदिनु भएर एकदमै सजिलो छ है त साथीहरू। तपाईँहरू जो कोही पनि हिँड्न नसक्ने हुनुहुन्छ भने बिस्तारै आराम गरेर जान पनि सकिन्छ है त साथीहरू। यता त पहिला हाम्रो दाउरा खोज्ने ठाउँ हो नि साथीहरू, फेरि दाउरा घाँस गरेको ठाउँ हो कि साथीहरू। अहिले धेरै वर्ष नहिँडेर नआएर चाहिँ यस्तो भएको हो, गाह्रो भएको हो, नभए हाम्रो दाउरा काट्ने ठाउँ चाहिँ यही हो त।
दाउरा काट्ने, निङ्गुरे खोज्ने, सिस्नो टिप्ने
सबै।
सब हो।
यहाँनिर दाउरा चाहिँ बोकेन होला है।
यहाँ त होइन, ऊ पर डाक्टर भन्छ।
दाउरा पाउँछ है तर पनि अहिले पहिला के भयो दाउरा नहुने हौ, देशनिर थियो नि त थुप्रो।
नक्कल पारेको अहिले। भोक लागिसक्यो साथीहरू, चुली डाँडा मेन गन्तव्यमा पुगेर मात्रै खानेकुरा खाऊँ भनेको गाह्रो भइसक्यो यहाँनिर।
नपुग्ने अवस्था पुगिसकेको छ आफू यहाँ, नपुग्ने अवस्था भइसकेको छ यहाँ आफू उकालो चढ्दा चढ्दा। के गर्नु, खुट्टा दुख्ने मान्छे हो।
खुट्टा दुख्ने मान्छे चाहिँ उहाँ हो।
अब यिनीहरूलाई मलाई बोकेर भरे लङ्गु टुटुरु ल्याउँछ जस्तो छ।
किन टेन्सन लिनुहुन्छ? माथिदेखि त लड्यो भने, एकचोटि लड्यो भने यहाँ आइपुगिहालिन्छ।
झन् औँलालाई खाएको छ, अलिकति साथ दिइरहेछ।
लड्नु चाहिँ पर्यो। कहिलेदेखिको सपना आज बल्ल साकार भयो भन्नु अरे। अरूको सपना के हुन्छ कस्तो हुन्छ थाहा छैन, तर मेरो सपना चाहिँ भ्रमण गर्ने है त, एकदम डुल्ने, नयाँ नयाँ ठाउँ घुम्ने डुल्ने है त साथीहरू।
सपना साकार भयो तर सपना एकदम कठिनाइ छ उकालो हिँड्नलाई।
मेरो चाहिँ
हेर न मलाई यो
कठिनाइ पछिको मजा बेग्लै छ नि त फेरि भन।
अब मलाई चिन्नेहरूले यो हेर न पूर्णिका बोल्दैछ भन्दैछ होला।
गुराँसको बोट है त साथीहरू, चाहिँ तपाईँहरूले देख्नु सक्नुहुनेछ है त। यो चाहिँ गुराँसको बोट।
फुल्ने समय भएको छैन, फुल्ने समय भएको छैन।
यता चाहिँ रातो कलरको चाहिँ एकदमै धेरै गुराँस पाइन्छ है त साथीहरू। धेरै थरीको नपाए पनि एक खालको पनि एकदमै धेरै, जे होस् अब फागुन लागेपछि चाहिँ एकदमै धेरै गुराँस फुल्छ। त्यति बेला एकदमै ढकमक्क एकदमै बेग्लै खालको रमाइलो।
भन्दा कम छैन।
तिनजुरेभन्दा कम छैन, तर तिनजुरेमा चाहिँ कति कति प्रकारको छ भने यहाँ चाहिँ एउटा प्रकारको मात्रै छ है त साथीहरू। जङ्गलै रातै हुन्छ पछि चाहिँ यहाँ चाहिँ एकदमै रमाइलो देखिन्छ है त साथीहरू। मलाई चाहिँ पहिला गुराँस फुल्ने सिजनमा चाहिँ आउन मन लागेको थियो, अहिले नै आउनु त मन लागेको थियो, तर पछि भयो भने म हजुरहरूलाई आएर मेरो भिडियोमा देखाउने नै छु। साथीहरू हामी चाहिँ धरान बिचको चुलीवन जाँदैछौँ है त साथीहरू। धरानमा पनि यस्तो राम्रो राम्रो ठाउँ छ होइन साथीहरू, तर कतिजनालाई चाहिँ थाहा नै छैन। जस हामी चाहिँ यतै गाउँमा जन्मेर हुर्केको भएर थाहा भएको भनौँ न।
यो फुल चाहिँ यो फुल चाहिँ बुङबुङ फुल है।
यो फुल
यो चाहिँ फेरि काँडा है, यो चाहिँ फेरि लुगामा टाँसिँदैन, यो चाहिँ एकदम बास्ना आउँछ।
युङबुङ अरे, युङबुङ।
यो चाहिँ फेरि काँडा, यो चाहिँ लुगामा टाँस्यो भने फेरि टिप्नलाई एकदम गाह्रो हुन्छ है।
यो फुलको नाम चाहिँ साथीहरू युङबुङ अरे त, युङबुङ। युङबुङ होइन, युङ होला नि, युङ भनेको कुरा, बुङ भनेको फुल, युङबुङ राई भाषाबाट साथीहरू युङबुङ फुल अरे त यसको नाम चाहिँ युङबुङ। वाह। बेलामा साथीहरू लाइटर सलाइको जमाना नहुँदैन हाम्रो के भन्छ बाउबाजेहरूले चाहिँ सेतो ढुङ्गालाई यसरी गरेर आगो पनि बाल्नुहुन्थ्यो है त साथीहरू। रोडदेखि साथीहरू हामी माथि आइसक्नु सक्छ, निकै हाइटमा आइसकेको जस्तो लाग्छ, तर हाम्रो दिदीले चाहिँ भन्नुहुँदैछ आधी पनि भएको छैन अरे क्या त्यो चुलीवन पुग्ने चाहिँ। हामी चाहिँ यहाँनिर गलेर कतै भइसक्यौँ, त्यहाँ माथि पुगेर मात्रै बस्ने भनिरहेछौँ है त हामी चाहिँ। स्याल जस्तो सुन्यो। साथीहरू हामी चाहिँ यहाँनिर गलेको अवस्था पुरै होइन, पुरै गलेको अवस्थामा यहाँ खाजा खान लागेको छौँ। भोक लागेर मकै भटमास अनि मुलाको अचार छ नि स्पेसल यहाँनिर। अझै खाजा बाँकी नै छ, मेन गन्तव्यमा पुगेर खाऊँ भनेको तर सकिएन, इनर्जी लस भयो। त्यही भएर हामी चाहिँ यहाँ अब बसेर मुलाको अचार र मकै खानुपर्ने हुन्छ है त। यहाँ
मुलाको अचार त्यहाँ
मुलाको अचार है त साथीहरू चाहिँ, मकै र भटमास है त साथीहरू हाम्रो खाजा। यहाँ ब्रेक टाइम भइसक्यो, मान्छेहरू लन्च टाइम भइसक्यो, हाम्रो ब्रेक टाइम हुँदैछ भर्खरै, तर पनि केही छैन।
पल्टेर गयो भने
मुलाको अचार
त्यही पछि खाएको त के
दिदी है यता खोइ खोर्सानी हो यहाँ, तर खालि पनि धेरै नखानुपर्ने हो।
खोर्सानी हेर्नुहोस् है गाई,
अक्कबारे
अर्ग्यानिक।
अर्ग्यानिक, अर्ग्यानिक सबै अर्ग्यानिक छ आज भन्दा पनि छ पनि।
मान्छे त अर्ग्यानिक छ नि, विष्णु पाइलोकै मान्छे। मैले चाउमिन तर बोकिनँ नि,
ए हो,
बिर्सेर आएछ। खै तपाईँले बोकेको?
हात
चाइनिज।
भोक लाग्यो भनेर खाजा खाएको, खाजा खाएर त हिँड्नै गएको गाह्रो भयो त हौ साथीहरू।
केही गर्दा नि सुख छैन मान्छेलाई। आयो, भोक लाग्यो खायो, खायो त हिँड्नै सकेन, सकिएन त। हाम्रो बाटो चाहिँ भन्नुहुन्छ भने यस्तो छ है त, टर्न बाई टर्न ठाडो, सिधै उकालो, टर्न बाई टर्न।
बाटो दामी।
अब चाहिँ हामी साथीहरू लगभग लगभग आइपुग्न आइपुग्न लाग्यौँ अरे है त। गुराँसको बोट है त साथीहरू।
एउटा डाँडा सकेर पनि अर्को डाँडा।
डाँडा त आज कतिवटा कटेर आयो आयो होइन। डाँडा अर्को सामानले चाहिँ यस्ता जाबो यस्तो जाबो डाँडा त कति काटेर आयो आयो साथी हो। अन्तिम कस्तो अन्तिम हौ? हट, यस्तो मर्ने कुरा नगर्नु। म त अझ लाली गुराँस फुलेको बेलामा आउने कत्रो धोको छ। भरे आउँदिनँ भनेर चाहिँ आउँछन् होला, आउँछु भने चाहिँ आउँदिनँ होला है। तर पनि होइन, एकचोटि चाहिँ यो लाली गुराँस फुलेको बेला चाहिँ यहाँ चाहिँ आउने चाहिँ एकदमै ठुलो धोको छ है साथीहरू। मलाई एकदमै इच्छा छ भनौँ न।
उतै हो हल्लिँदै।
ल साथीहरू, फाइनली हामी चाहिँ याक्थुङ मुन्धुम यक आइपुग्यौँ है त। बा, कति घन्टाकै हिँडाइपछि आइपुग्यौँ है त साथीहरू। ए।
आइपुग्यो फाइनली यहाँ भोकले लड्दै गर्दै।
ल साथीहरू, यहाँ चाहिँ लिम्बूहरूको सिलम साकमा है त साथीहरू। याक्थुङ मुन्धुम यक है त साथीहरू। धरान उपमहानगरपालिका वार्ड नम्बर 20 माथिल्लो सुलीकोट है त साथीहरू। चाहिँ साथीहरू, यो चाहिँ हामी चाहिँ ठ्याक्कै बोर्डरमा आइपुगेको छौँ है त। धनकुटा जिल्ला र सुनसरी जिल्लाको बोर्डरमा। यहाँदेखि भन्नुहुन्छ भने यहाँदेखि उता चाहिँ धनकुटा जिल्ला रहेको छ भने पर्छ भने यहाँदेखि यता चाहिँ सुनसरी जिल्ला है त साथीहरू। साथीहरू, अब हामी चाहिँ यहाँ पर चाहिँ एउटा एकदमै दामी भ्यू आउने ठाउँ छ कि म चाहिँ त्यहाँ लगेर तपाईँहरूलाई त्यहाँदेखि देखिने भ्यू देखाउँछु है त। बिचरा एकदमै ऊ चाहिँ भोकैसकेको छ, भेरी हङ्ग्री। जाँदै जाउँ, कहाँ कहाँबाट हुन्छ जानुपर्छ साथीहरू। त्यहाँ चाहिँ एकदमै राम्रो एउटा ठुलो ढुङ्गा छ होइन, त्यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू आउँछ। तर आज चाहिँ जस हल्का कुहिरो लागिरहेछ नि त, त्यसले गर्दा खासै राम्रो त नआउला, त्यही पनि जस्तो देखिन्छ म त्यस्तै तपाईँहरूलाई देखाउने छु है त साथीहरू। ए खोइ आऊ। ल यस्तो छ है त साथीहरू डाँडा काँडा चाहिँ। ए। रमाइलो भइरहेछ नि होइन साथी हो?
रमाइलो भइरहेछ ठाउँमा आइपुगेपछि।
पहिला नि आएको क्या हामी यहाँनिर चाहिँ। कस्तो राम्रो क्या। ए यस्तो छ है त साथीहरू यहाँको के भन्छ अब, यस्तो राम्रो छ, यस्तो राम्रो ठाउँ छ है त साथीहरू। यहाँ चाहिँ पुरा पिकनिक खानु भयो जस्तो छ मान्छेहरूले होइन। हेर्नु त है, वा यो हो नि त, तब आएगा न मजा। ए तल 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 गएर त ऊ पर पर गोलखाडी कता कता पो देखिँदो रहेछ नि। ल अझै हाम्रो मेन गन्तव्य चाहिँ हामी पुगेको छैनौँ त साथीहरू, त्यो ठुलो ढुङ्गा छ त्यहाँ चाहिँ हामी जाँदैछौँ नै। ल ल ल ल ल ल ल ल ल देखो न गाइस, देखो न, देखो देखो न गाइस, यही ढुङ्गा है त साथीहरू। राइट, यो तल देख्छ साथीहरू रनपनीको फुटबल ग्राउन्ड है त। यहाँदेखि चाहिँ तर थोरै मात्रै देखिँदो रहेछ। त्यो चाहिँ एकदमै ठुलो छ, ठुलो चाहिँ। ल यस्तो राम्रो ठाउँ छ है त साथीहरू।
त्यो ढुङ्गामा जान सकिन्छ?
सकिन्छ हौ, जाउँ न। पहिला गएको नि
जाने त नि,
जाने नि, जाने हो जाने।
कताबाट जाने हो? बाटै दुईटा छ त, कताबाट जाउँ? यतैबाट जाउँ होला हौ।
अलिक यता यता हेरेर हिँड्नु नि फेरि, उता त्यो डाँडा डाँडातिर चाहिँ नजानु नि फेरि। लौ के भएको, किन पुग्छ पुग्दैन? यही यति हेर्नै आएको अनि यही हेरेन देखेन भने के मजा भयो त, होइन त साथीहरू? जुन हेर्न आएको चिजै हेर्नु डराएपछि नि हुन्छ त। ल यस्तो राम्रो ठाउँ छ है त साथीहरू यहाँ चाहिँ। ल उता चाहिँ यो सबै पर देखेको गाउँहरू चाहिँ धनकुटा जिल्लाको गाउँहरू है त साथीहरू।
मैले भूकम्प आउँदा पनि
त्यस्ता भूकम्प त कति थामे थामेले भनेर यहीँ बसेर खाइदिउँ न, के छ र। यो चाहिँ चुली बन्यो है त साथीहरू, एकदमै राम्रो छ है त, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यस्तो भिड छ, तर तल चाहिँ भेरी डेन्जरस। ल यस्तो अप्ठ्यारो बाटो हो भने आइपुग्यौँ है त साथीहरू हामी चाहिँ। कहिलेदेखिको आउने सपना बल्ल बल्ल पुरा भयो साथीहरू। गोठाले यस्तो म एक्लै कराएको कराएको भए त।
यता आकाशमा जस्तो देखिरहेको छु।
पन्छी पनि उड्ती फेरि मस्त गगनमे। बुढो यहाँ आउनु न छिटो,
रनफनी चाहिँ कहाँ अरे?
रनपनीको तल ग्राउन्ड हो
तल हौ।
त्यता त नजाउँ हो, अब गल्ली हो।
त्यता जानुको लागि फेरि अघिको ठाउँमा झरेर त्यहाँदेखि जानु पर्यो।
त्यो सानो बाटो चाहिँ कता जाने?
इनर्जी लस्ट भयो नि त।
छिटो आउनु यहाँ। ए 2 सेकेन्डमा भिडियो चाहिँ बनाइहाल्छु थोरै चाहिँ।
धनकुटा होला होइन?
कस्तो राम्रो देखेको हेर्नु न साथीहरू।
उता गोर्खा यहाँ फोटो।
यहीँ बसेर आउनु न, यहाँ यहाँ। साथीहरू मैले भनेको चुली वन चाहिँ फाइनली आइपुग्यौँ है त हामीहरू चाहिँ। यहाँ चाहिँ यस्तो राम्रो छ है त साथीहरू। योभन्दा पर चाहिँ नजाउँ होला फेरि।
त्यहाँदेखि पर गएर माथि पुगिन्छ।
ए यस्तो राम्रो छ है त साथीहरू। यही ढुङ्गा भनेको हो क्या मैले चाहिँ।
झर्छ चाहिँ अब होसियार गर, अनि फेरि तल झर्छस् फेरि। छिटो फेरि बाबुआमा भेट्नु जानु।
मलाई दिनबाट चलिसक्यो
त्यसो भन्नु छिटो जान्छस् है तलतिर।
बल्ल बल्ल आएको, यही हेर्नु लागेको। कहिलेदेखिको आउने प्लानिङ थियो, मन थियो, प्लानिङ त भइहाल्छ हो, तर पनि आउनु मन चाहिँ पहिल्यैदेखि लागेको थियो। तर आज फाइनली आइपुग्यो, आइपुग्यो, फाइनली भेटियो भेटियो भने
अबे।
एकछिन फोटो हानिहाल्नु। लु खाऊँ न त त्यसो, लु खाऊँ के, लु पुरा उयो गर्नु त, अफ गर्नु। पहिला के दिदी, एकदमै चिसो हावा आइरहेछ है त साथीहरू, चिसो भइरहेछ, हावा आइरहेछ, जाडो भइरहेछ। हाम्रो चाहिँ अब चामा थुङ्मा हुन्छ है त साथीहरू। यहाँ चाहिँ हाम्रो खानेकुराको जुगाड हुँदैछ है त। अब करेन्ट चाउचाउ चाहिँ ल्याएको कि साथी बोक्नु, थर्मस बोक्नु चाहिँ मैले भुलेछु, त्यही भएर उहाँ नानाकोमा मागेर हाम्रो करेन्ट चाहिँ अब यसमा पाक्छ है त साथीहरू। अरू बेला घरमा कराईमा पाक्थ्यो भने आज चाहिँ जङ्गलमा कराई खोजेर भयो त, त्यही भएर यहाँ पाक्छ।
यस।
खै अर्को
पानी लगाएको
साथीहरू अब यहाँ यसरी घुमेर खाएर गइन्छ। अनि चिने डाँडामा फेरि आज लोसारको लास्ट उयो छ अरे त, लास्ट लोसारको आज के भन्नु मेला, आज नाचेर गइन्छ तामाङ सेलोमा नाचेर, डम्फु नाचेर, ए डम्फु बजाएर नाचेर गइन्छ साथीहरू।
अन्तिम मेला नाचेर गइन्छ होइन? डम्फु डम्फु धेरै पाउनु पर्दैन।
अँ पानी छैन, अँ पर्दैन, त्यही चप्लो पाउनु गर्दा नि हुन्छ।
ए अर्कोहरूमा नि पर्छ। आजको दिन एक दिनमा केही पनि हुँदैन।
अँ केही हुँदैन हौ, आफ्नो हात जगन्नाथ।
औषधि आज औषधि जति लगाए पनि खाँदा केही हुँदैन, एक दिन हो।
दिदीको हाँसो खतरा
त्यही रमाइलो हुन्छ झन् हामी जस्तै अनि हो अरू के देखेर होइन भाइले भाइ हाँसिसक्यो।
जे ए हाँसो धेरै तेरो भाइले मलाई बिहा गरेर लग्नु भएको। अनि ल
हाम्रो क्यामेरा दिदी है।
हाई ल भन। जङ्गलमा खाएर आएको छ किनभने जे चिज पनि कस्तो धेरै मिठो हुने है। पुरै हावाले हानिरहेछ साथीहरू पछाडिबाट, अनि टोपी लगाएको अवस्था है त।
तर पनि खाइँदैछ। पर घरमा चाहिँ ससुरा मात्र। अहिले ससुरा पकाउँछ। ए
कस्तो लागिरहेछ त सर अनि जङ्गलमा आएर खाँदाखेरि?
दामी।
वनभोज खान आएको।
कुरकुरे त लामै खायो त बहिनी। अनि
मिठो मिठो छ। सुहाएन होइन मान्छेहरूले त खानु।
चटपटे ला मेरो खोर्सानी कत्रो हौ।
यत्रो चाहिँ खानु सुहाउँदैन।
ए यसरी खुवाइ हुँदैछ है त साथीहरू। हाम्रो टेक्नोलोजी अहिले कामै गरेन।
मिठो छ है, तर कस्तो मिठो छ।
जङ्गलमा आएको चिज चाहिँ के जे पनि किन होला है साथीहरू, एकदमै मिठो लाग्ने।
खोर्सानी चाहिँ खोइ ज्वाइँ खानुहुन्थ्यो होला त खोर्सानी।
भएन, ठिक छ।
तर पिरो उयो लाएर होला है, ठिकै छ नि।
हाम्रो टेक्नोलोजी गरेको साथीहरू ए कामै लागेन हाम्रो टेक्नोलोजी त।
पिरो
ल हौ
चम्चा गएन।
खोइ खोर्सानी कहाँ छ? ए
बोतल चाहिँ बरु काटेको भए त्यस्तो चम्ची बनिन्थ्यो होला।
कसले मिहिनेत लाउने नि त्यत्रो बोतल काटिने।
बाँकी यो त खाइ पो सकिन्छ होला नि।
सुर्काइदियो त यो
कैँची बोक्नु पर्दैन बेल्नु बरु।
बिर्सेछु त अनि यादै भएन।
कैँची र कुरा छोडिदिनु, टाट पारेर बोक्नु त बिर्सेछ नि।
अन्त नि
तर अब यो डाँडै डाँडा गयो भने त छिटै पुगिन्थ्यो होला है उयो भेटा।
अँ
अस्ति कसरी गयो त्यो दाइहरू?
डल्ले खोर्सानी, खोर्सानी डल्ले के भन्छ नि?
होइन गीत चाहिँ गाउँछ, लयन सय गाउँछ।
अनि खोर्सानी डल्ले भन्छ होइन?
होइन भन्दैछ भन्न, के चाहिँ गाउँछ भन्न।
ए खोइ के जाति खोइ के भन्छ होइन त अनि? लु भन त, भन भन, कुरा निस्क्यो टपिक चेन्ज भइहाल्छ भरे।
भन्दिनँ, यहाँ भोक लागिरहेछ खानु अगाडि। उयो नि टक्ने बुढाको नि
भन्छ
के रहेछ लु भन् त। आमामामा, अहिले खाएको
माइक पनि
मलाई खुवाउँदै परेको भन्दैछु त माइक पऱ्यो भन्नको लागि।
माइक
सिकाउनु पनि पुस्नु नि।
अन्त हाम्रो करेन्टको अवस्था चाहिँ यस्तो छ है त साथीहरू।
भरे पेट भरे भरे पेट चाहिँ जाला जस्तै छ।
अहिले घुमेर आएको खुसियालीमा जाने टोइलेट नभए यतातिर ऊ जाँदा जाँदै बिसायो भने ऊ झाडीतिर जाने पर्खा पर्खी गर्ने, अन्त भरे फेरि चाक पुस्ने उयो आउँदा सिस्न समाउला फेरि।
जङ्गलै जङ्गल अर्ग्यानिक। कस्तो छ?
मिठै छ हौ नि, मिठै छ क्या।
हाम्रो अर्ग्यानिक
यो चाहिँ एकदम अर्ग्यानिक अर्ग्यानिक है त साथीहरू। चाउचाउ जङ्क फुड भए पनि यो उयो चाहिँ एकदम उयो हो।
ज्वाइँलाई अलि लगाइदिनु
म चाहिँ खाँदिनँ जस्तो लाग्यो हौ यो चाउचाउ चाहिँ।
खानु हुँदैन त, ल्याउने खानु हुँदैन, खानु न।
भयो। कत्रो पनि लगाएको त्यो मिठो छ, पाकेको छैन
यति मिठो।
भयो भयो।
र।
त्यस्तो धेरै नमिठो पनि छैन हौ, मिठै छ क्या। जङ्गलमा खाएपछि जे पनि मिठै हो।
ए म चाखिहाल्छु त।
ल यस्तो छ है त
हजुर।
साथीहरू। हाम्रो दिदीको चाहिँ एकदमै स्पेसल है त, अर्ग्यानिक काँटा छ। ल
अनि हाम्रो चाहिँ काँटा
आम्माहो।
म चाहिँ भरे त जाउँछ तान्दाखेरि घोक्रो बोक्रो बेल छैन।
ओठ काट्ला भरे
कसरी भोलि ल्याउला तिमीलाई चाहिँ त्यो कसले दिन्छ? कति पर्छ थाहा छ?
लगा त तेरो काँटाले। हल्का मात्रै ढाडी रहेछ तर पनि एकदम मिठो छ साथीहरू।
टाढा छ लेकको ठाउँमा। मिठो मिठो छ। सकिँदैन है, यहाँ पानी छैन।
ए मेरो डिउको खोइ बोतल, बुढो डिउ सार्दिनु होला स्प्राइट।
साँच्चै नै हामीले
खेल्छु मेरो चम्चे।
अब कहाँ जाने हो हाम्रो टार्गेट? घर
नानीहरूले यो पनि कहाँ हराइदिएको छ मेरो चम्चीहरू। स्कुल पुऱ्याउँछ, त्यहाँ त्यहाँ फालिदिन्छ, त्यहाँमा भात पुऱ्याउनु खालखालको छ मेरो चम्चीहरू सबै साथी गएर।
मेरो झन् यहाँ छ त एक त्यही भएर सिरक बोकौँ है भनेको मानेन।
होइन बोकौँ भनेको माने।
अन्त माथिको रोडको तल्लो बिल्डिङ होइन फेरि माथि।
त्यही त हो नि। अनि त्यसको माथिको
अनि यत्रो घरमा कहाँ छुटाउन सकिन्छ त नि?
म छुटाउँदैछु त्यो ट्याम्मैमै हो क्या उसको घर।
हामी यहाँ छौँ दुईजना बुढाबुढी, उता तिनजना आफ्नो आफ्नै पारामा खिच्दैछ, सबैजना आफ्नो आफ्नै पारामा खिचिरहेको छौँ है त साथीहरू। सबै आएर घुमिसकेर होइन, यहाँको भ्यूहरू हेरिसकेर पनि खाजासाजा खायो अब चाहिँ हामी चाहिँ घर लाग्यौँ है त साथीहरू।
लाग्यो, रमाइलो भयो, एकदम रमाइलो भयो। आउने बेला गाह्रो भयो तर रमाइलो भयो। मेरो त नगरी जानु।
मैले यहाँ आएर पनि साथीहरू यहाँको भ्यू चाहिँ मैले हजुरहरूलाई देखाइसकेको छु, कस्तो लाग्यो कृपया कमेन्टमा भनिदिनु होला।
ओके,
ल यस्तो छ बाटो चाहिँ फेरि। ल त त्यो चस्मा
ओइ माथि गएर अहिले लड्छ। किन खोलेको तैँले लगाएको?
होइन, त्यो खुस्केको थियो अघि त्यहाँ मैले टिपेको। अनि ल ए आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो, एकदमै रमाइलो गऱ्यो भनौँ न। अब त ब्यागहरू पनि खाली खाली भयो कि साथीहरू, पेट चाहिँ भरियो, पेट चाहिँ गरौँ भयो, अब ब्याग चाहिँ हलुङ भयो। अब चाहिँ घरतर्फ लाग्यौँ है त साथीहरू। हामी चाहिँ रनफनी पनि जाने भनेको, तर अब हामी चाहिँ टाइमले पुगेन त साथीहरू, त्यही भएर अब हामी चाहिँ रनफनी चाहिँ गएनौँ, नेक्स्ट टाइम जान्छौँ है त साथीहरू।
टाइम मिलेन।
ए पेट गरौँ भयो अब, पेट स्याउँदै अजिङ्गरले सास फेऱ्यो भने त चर्को पऱ्यो त साथीहरू।
किन मेरो यो मन गर्दैछ दुमन, जाली छौ किन ढाँटी भन।
हाम्रो गर्दैछ मन। टिकटक बनाउनु भ्याइछ त अहिले त, हामी त खोइ भ्याइ
ए तेरो पनि बनाइदिएको छु त कतिवटा।
होइन, मतलब बुढाबुढी बनाऊँ भनेको खोइ त। ए बुढो टिकटक बनाउनुपर्छ
उइ गरौँ भनेको नले भयो त।
अब।
हेर्नु है यो बिनु कति चुट्टा छ। यति मधु दिएको दे अरे मलाई पनि। ल
अघि के खानु पर्थ्यो होइन, अघि नखाएपछि त नि राखेपछि त।
हेर्नु त म कति माया गर्छु बिनीलाई। हात पनि
मधु
ओ मधु छ कति साह्रो मोटी भएछ हौ देखेको।
अँ हौ नि फोटोतिर।
एकछिन यहाँ आउँछ बिना।
ल यत्तिको भाइब्स त आउनुपर्छ साथीहरू भएपछि होइन।
अहिले चाहिँ कति रमाइलो भयो।
करेन्ट चटपटे पचाएर लाग्यो साथीहरू अब घर।
लाग्यो लाग्यो,
अब हामी चाहिँ रनफनी जाने भनेको भएन, अब नेक्स्ट टाइम जाने, गुराँस फुलेको बेलामा जाने उता चाहिँ होइन साथीहरू।
टाइम भएन,
अब हामी चाहिँ घर लाग्यौँ।
भरे 3 बजी हुने,
यहाँ घर गएर पनि फेरि कतिवटा यहाँ प्रोग्रामहरू भ्याउनु पर्ने छ, मैले चाहिँ गाह्रो छ।
गाह्रो छ हौ। तर मैले यति चाहिँ जाने कि युट्युबर एज अ भइसकेपछि supporting family as a support बुढा चाहिँ चाहिन्छ है।
ए
मैले साँच्ची हो भाइलाई मैले माने युट्युबर
यस भिडियो नबनाए पनि हामी यस्तै हुनु त हिँड्दाखेरि डुल्दाखेरि। तर
यत्तिको चाहिँ हुनु पऱ्यो है।
लौ त तेरो साथीले त्यसो छिटै युट्युब उयो च्यानल ग्रोथ हुने गर्ने बनाए पऱ्यो त।
यस
ल त्यसो भए ठिक छ, धन्यवाद।
बधाई छ। तर उयो पुगिसकेपछि केक चाहिँ काट्नुपर्छ है।
ए ल पक्का दिन आउला त्यो पनि होइन साथीहरू, दिन आउला होइन साथीहरू। यसरी भिडियोहरू क्याप्चर गरिराख्यो भने त पछि हेर्दाखेरि जे होस् ए यति बेला यस्तो गएको थियौँ हामी, यस्तो गरेको थियौँ भन्ने हुन्छ नि त होइन। जस्तै अब त्यस्तो त एउटा सोचाइमा त भइ नै हाल्छ, त्यो याद भन्ने चिज त आइ नै हाल्छ होइन। तर पनि जे होस् यसरी भिडियोहरू क्याप्चर गरेर राख्यो भने चाहिँ यो पछि हेर्न पनि मिल्यो नि त। जस्तै भिडियो छैन भने त ए हामी यसरी गएको थियौँ, गरेको थियौँ, यसरी खाएको थियौँ भन्ने मात्रै हुन्छ। तर यो भिडियो भयो भने त अझै हेर्नु मिल्यो नि त, ए यति बेला यस्तो थियौँ है, यस्तो यस्तो गरेको थियौँ है, कति चिज बिर्सेको चिजहरू पनि फेरि याद दिलाउँछ नि त। त्यही भएर चाहिँ साथीहरू जहीँ गए पनि मलाई यसरी भिडियोहरू चाहिँ क्याप्चर गर्नु मन लाग्छ होइन।
उठाएको सबै फेसबुकले पनि दिएको छ।
साथीहरू हामी चाहिँ यहाँनिर घुमेर फेरि फर्किँदैछौँ। हामी चाहिँ यति बेला चाहिँ फेरि माने भन्ज्याङ आइपुगिसकेको छौँ है त साथीहरू। सो आज चाहिँ हामीलाई चाहिँ एकदमै सबैजनाले रमाइलो गऱ्यौँ, सबै एकदमै धेरै रमाइलो भयो होइन साथीहरू। ठाउँ पनि एकदमै राम्रो थियो। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दा जस्तो बाई बाई। हामी नेक्स्ट भिडियोमा फेरि भेट्ने नै छौँ है त साथीहरू।